ऊ त्यो अहिले हेर्नु, त्यो बाँसगाडीमा स्याल कराउँदैन। मलाई अहिले 1000 रुपियाँ दिनु, मलाई 1 लाख दिनु भने जानु सक्दैन, डर लाग्छ मलाई।
चाहिँदैन, सम्पत्ति पैसा ठुलो होइन कि आफ्नो ज्यान
जाँदै जान्न म, किन जान्नु? तपाईँ पनि जानुहुन्न, ज्यान ठुलो हुँदैन नि। अब त्यस्तो ठाउँमा बाँसगाडीको ठाउँमा बाँसमा माथि त सर्प हुन्छ, सर्प तल आउँछ। कुवाको पानी नखाएका मान्छे खोलाको पानी खाएको, म रियालिटी भन्दैछु, मैले तपाईँलाई फकाउन होइन। यस्ता मान्छे 30, 25, 30 वर्षदेखि एउटा समाजले जे जस्तो भने पनि मलाई भनौँ, मैले अहिले अर्को म जुन जातको छु मलाई मतलब छैन जातसँग, तर मैले अर्को अर्को जात ल्याएँ भने मेरो हजुरआमाले चाहिँ दुईचोटि मलाई सोध्नुहुन्छ, सोध्नुहुन्न? सोध्नुहुन्छ नि, पर्छ त आफ्नो ठाउँमा त सोध्नुहुन्छ नि बुढाबुढीले।
सोध्नुपर्छ, बाध्यता गर्छ भाइ।
हाम्रो त्यो समाज छ। त्यस कारणले एकै दिनमा 9 महिना लाग्छ एउटा बच्चा जन्माउन, त्यसलाई 5 वर्ष लाग्छ त्यसलाई नर्सरीमा पढाउन र आफ्नो लुगा आफै लाउन, ब्रस गर्न। भने 30-35 वर्षदेखि गरिबीको रेखा मुनि बिहान भात खाएर बेलुका के खाने छैन, झगडा हुँदैन। 2 रुपियाँ उता कसैको मलमा कमाएर आयो, उसले रक्सी खायो टेन्सनले। रिक्सावालाले रक्सी किन खान्छ थाहा छ? किनभने उसलाई दिनभरि गल्छ, टेन्सन हुन्छ, त्यस कारणले केही फ्रस्ट्रेसन हुन्छ होइन।
निन्द्रा लाग्दैन,
तपाईँको घरमा त तपाईँले खाना पकाउँदा नुन बढी हाल्नु त अङ्कल को हुनुहुन्छ तपाईँको अङ्कल चाहिँ चिने अङ्कल हुनुहुन्न,
अङ्कल हुनुहुन्न,
बाहिर गएर यति
बाहिर हुनुहुन्छ, बाहिर हुनुहुन्छ। उहाँलाई म दसैँको शुभकामना पनि दिन चाहन्छु अङ्कललाई, thank you so much भन्न चाहन्छु।
हवस् भाइ, धन्यवाद।
यति राम्ररी तपाईँहरू बस्नु भएको छ। तपाईँले नुन बढी हाल्नुभयो भने उहाँ रिसाउनुहुन्छ। रिस भनेको यस्तो रियालिटी हो।
भोलिलाई नुन छ कि भन्नुहुन्छ?
तपाईँले नुन बढी हाल्नु भने रिसाउनुहुन्छ नि, तर मिलिहाल्नु। हेर्नुहोस्, बुढाबुढीको झगडा हिजो हो, हिजो कुटाकुट गरे, ताने, जे भयो, अहिले मिले, अहिले मिले, अहिले उता हेर्नु, उता सँगै बसिरहेको छ, खाना बनाएको।
लडाइँ भयो। मिले कि
अब म सुन्नु, म के भन्छु भने म हजुरहरूलाई यति मात्रै भन्छु, आजै भन्छु, किनभने हामीले कतिपय कुराहरू चाहिँ गरौँ नगरौँसँगको कुरा आएन होइन। कतिपय कुराहरू भनेको तपाईँले देखिहाल्नुभयो, समय लाग्छ। अशोक दर्जी हिजो बोल्न कति गाह्रो थियो, आज हिजो तपाईँहरू नरिसाइ मात्रै दिनु न, तपाईँहरू रिसाउनु भने त मेरो कुरा सब रिस लाग्छ, साँच्चै भने।
हामी कुरा गरेको हामी त यही भन्छौँ कि उसले थुतुनो राम्रो
सुन्नु न, तपाईँले अहिले तपाईँ रिसाउनु भने त मैले सबै तपाईँलाई गाली गरेँ जस्तो लाग्छ, त्यो होइन होइन।
तपाईँसँग हामीलाई के डर त्यसले भन्यो अनि जसले बोल्छ
मेन कुरा के हो भने म उनीहरूलाई पनि समय लाग्छ। अशोक दर्जी हिजो बोल्न जान्दैन थिए, आज अशोक दर्जी बोल्न सिकिरहेछ, सिकाउनु परिरहेछ होइन।
कोनी किन खिचिराख्नुपर्छ र? हामीले गर्दा त खिचिराख्नुपर्छ भन्ने युट्युबमा हालेको
आमा बाउलाई पनि होइन, आमा बाउलाई पनि होइन, हामीले उहाँ हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन, अलिकति समाज छ, परिवार छ होइन, अलिकति तरिकाले तपाईँहरूले मनमुटाव भयो, झगडा भयो भने यो हो है, समाजमा जिउँदा चाहिँ यस्तो हुन्छ। तपाईँले यहाँ हल्ला, तपाईँको कुकरको सिटी धेरै लाग्यो भने यहाँ सुनिन्छ, लाग्छ कि लाग्दैन? होइन, लाग्छ नि। यहाँ तपाईँले मासु पकाउनु भयो भने उनीहरूलाई बास्न जान्छ, उनीहरूले पकायो भने यहाँ जान्छ। यति नजिकको रिलेसनसिप छ। म यो रिलेसनसिपलाई यथालु झगडा नगरौँ, म तपाईँलाई बिन्ती गर्छु होइन। एउटा म त के हो, आज आएँ, म त हिँडिहाल्छु नि, झगडा पर्ने त तपाईँहरूको, नराम्रो हुने त्यो यो घर त उकाउन सकिँदैन होइन, सकिँदैन। र सबैभन्दा बेस्ट चाहिँ म तपाईँलाई सबैभन्दा यो अहिले यो छिमेकी जो जो जे भए पनि होइन, म तपाईँलाई सुरुदेखि वाच गरिरहेको मान्छे हुँ होइन, यहाँ आएदेखि होइन। तपाईँ जसको तपाईँको सहनशीलता छ या जुन तरिकाले तपाईँले यो चिजलाई हेरिराख्नु भएको छ होइन, त्यसमा तपाईँलाई म धेरै नै धन्यवाद दिन चाहन्छु रियल्ली। किनभने मैले तपाईँसँग बोलेको भनेको त्यो बाटोको गर्दाखेरि होइन, जुन तरिकाले तपाईँले आउनुभयो, बाटो आउँछ, गाडी आउँछ, सबलाई चाहिन्छ, जुन तरिकाले तपाईँले सामाजिक तरिकाले भन्नुभएको थियो त्यो दिनै मैले तपाईँलाई याद गरेको थिएँ। र अर्को कुरो मेरो भिडियोको कुरा अघि उहाँले भन्नुभयो, त्यो भिडियोमा टिका बुढाथोकीले छेत्री बाहुनलाई गाली गर्ने होइन, बुझ्नु भएन, गाली गर्ने होइन। तर म पनि तर तपाईँ हामी जे भने पनि हामी कस्तो हौँ थाहा छैन, हामी पनि दयालु छौँ। तर आजको दिनमा छेत्री बाहुन भन्दा मतवाली अथवा हामी त आर्यन भयो होइन, मतवाली जो हुनुहुन्छ नि होइन समुदाय, त्यो समुदायहरूको मन चाहिँ ठुलो हुन्छ। अब यो लेखेर राख्नु कि नराख्नु, अब के गर्ने हो नै रियालिटी
ठुलो हुन्छ। मेरा छिमेकी पनि उहाँ कामी थिए भाइ, पहाडमा मेरा छिमेकी नि कामी थिए, मतवाली नि
अब मतवाली भन्यो भने ठुलो हुन्छ,
होइन।
थिए।
अब छेत्री बाहुनको दोष दुर्गाकी
तर
त्यो त एउटा
छैन, कता ठुलो
के हो यो कारण चाहिँ के रे?
प्रसङ्ग उठेर यो कुरा उठेछ, यो पहिले प्रसङ्ग
कारण चाहिँ
भाइ यो थाहा
उठेको हो, त्यही कुराको जवाफ हो यो।
छेत्री बाहुनको दोष दुर्गाकी छैन, कता ठुलो मन हुनु, हाम्रो दया गर्ने ठुलो हो, तर बोल्दा पछि धर्म कर्म गयो उतै।
यहाँ सुन्नु, हामीहरूको दया गर्ने दिदीले
सकियो, अब केही छैन। अब
हेर्नु भाइ, तर म गरो भने तपाईँको मान्छे हो।
मैले के भने त्यतिखेर होइन दिदी, अलिअलि त खाना दिँदा नि हुन्छ, तर पनि अब ठाउँ जान्छु म पनि आफ्नो
म यसो गर्छु, मेरो मान्छे
होइन,
म किन अभिभावक?
होइन, त्यसो होइन, त्यसो होइन,
तपाईँहरूलाई भ्रम मात्रै भएको, भ्रम
भ्रम होइन।
भ्रम किन?
र सबै
सुन्नु, मलाई तपाईँले के भन्नु भने प्यारेन्ट्स भन्नुभयो नि, एउटा कुरा म भन्छु, एकछिन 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 एकछिन, यो कुरा म जोडिदिइहाल्छु, म तपाईँलाई त्यो पनि जोड्छु, त्यो पनि जोड्छु, त्यो पनि जोड्छु, त्यो पनि जोड्छु।
के तपाईँलाई अलिअलि भन्दा
तपाईँलाई नि जोड्छु। तपाईँलाई मैले के भन्नु भने, तपाईँले मलाई गार्जेन भन्नुभयो नि, तपाईँ हामी जो नेपालीहरू सबै छौँ नि, जो नेपालीहरू सबै छौँ नि, त्यो सबै नेपालीहरूले यो जे काम गरेका छन् नि त्यसको लागि एउटा हामीले एउटा हामीले त्यसलाई चाहिँ के गरेको, के भन्छ त्यसलाई, त्यो के भन्छ त्यसलाई हामीले चाहिँ सम्हालेको मात्रै हो, गार्जेन होइन।
तोदिन नि। सुन्नु भाइ, तपाईँको नाम जान्दिनँ।
मेरो बाउलाई भेट्न गएको छु, म सिधै यहाँ आउँछु, गार्जेन होइन।
होइन, तपाईँहरूको कामहरू एकदमै राम्रो हो होइन, हामीले नराम्रो भनेको छैन।
मेरो त कामै नभन्नु न, तपाईँको हाम्रो सबको काम हो,
होइन, काम त यो सबैको हो, नेपालीको हो।
संयोजक सबैको हो।
तपाईँ
आज दमकबाट अशोक दर्जीको घर जाउँ भन्यो भने सिधै ल्याइदिन्छ त।
त्यसको तपाईँ संयोजक हुनुहुन्छ, त्यस हिसाबले मैले तपाईँको
पहिला पनि हामी
एउटा कुरा म तपाईँलाई भन्छु ल, तपाईँले भिडियो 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 जो भास्कर भाइ छ होइन, उसलाई राति फोन आयो अरे, म सोध्छु ल, मलाई फोन आयो, फोन आएपछि यस्तो यस्तो भयो भन्यो होइन,
हामीले प्रहरीलाई पनि फोन गरेको
तर होइन, यदि एउटा कुरा चाहिँ म के मान्थेँ भने बेलुका भिडियो उसलाई बोलाइयो, भिडियो खिच्यो उसले, भिडियो खिच्यो। अब सुन्नु, यो भिडियो यो अहिले जो जो साथीहरू हुनुहुन्छ नि, यो भिडियो निकाल्नुको कारण भन्नु, जो जो खिच्दै हुनुहुन्छ अहिले, कारण के हो भने काहीँ एक्सिडेन्ट भयो, कसैको एक्सिडेन्ट भयो, हस्पिटल लगियो होइन, यदि एक्सिडेन्ट भएको कसैलाई इन्फर्मेसन थियो
झगडा गरेपछि देखाउनु त पर्यो नि, प्रमाण के छ भन्नु,
अनि के भनेर उ गरेर त पुलिस हामीलाई थुन्न गएर लैजा जानु 1 घन्टा 24 घन्टा नभए निस्किन्छु भन्छ।
भने ऊ गेटबाट निस्किन्थ्यो, जान्थ्यो, राइट? अलरेडी नै सबै हल्ला नेपालभरि त सबै गइसक्यो, यहाँ के के भयो, मलाई पनि फोन आयो। त्यसपछि के रहेछ भनेर त बुझ्न त म आयो, बुझ्न आएपछि वास्तवमा यो केही होइन रहेछ।
तपाईँकै नाम लिन्छ त्यसले। जतिखेर
यो भनेको हामी दसैँ तिहारको बेलामा यसो सानो खट्टाखुट्टा मात्रै रहेछ होइन, दसैँको बेलामा।
जतिखेर दसैँ तिहार होइन भाइ, आएको भोलिपल्ट
र यो 45 दिन त म सँगै आइरहेको छु, त म सँगै एक दिन मलाई भन्नु भएन त, मलाई किन भन्नु? यदि त्यस्तो त्यस्तो गएको थियो भने म आउँदा मलाई भनेको त भन्ने थिइनँ। 45 दिन आएको थिएँ। होइन, म यहाँ आन्टी देख्नुहुन्थ्यो, म जहिले आउँथेँ त यहाँ।
लाग्नु ल,
होइन, तपाईँ जहिले आउनुहुन्न।
अशोक दर्जीको नि सुन्नु आन्टी, एउटा कुरा भन्छु, अशोक दर्जीको छिमेकी हुनलाई नि मान्छेले आज संसारमा, आज नेपालमा हामी भइहाल्यौँ, अशोक दर्जीको छिमेकी हुनु होइन, छिमेकी हुन पाउनु पनि नि साँच्चै भनेको गर्वकै कुरा, भाग्य होइन, गर्वको कुरा हो।
ठुलो भाग्य हो, ठुलो भाग्य हो, भाग्य हो।
रियली किन होइन हो?
तपाईँलाई मैले एकछिन तपाईँलाई मैले के
भनाइ खाइयो,
अरे आन्टी के भनाइ खानु हो बिचरा, तपाईँ हामी भन्दा हाम्रो समाजले अलिकति निम्न बनाएको व्यक्तिलाई
एकछिन चुप लाग्नु न, एकछिन।
म तपाईँको कुरा चाहिँ एकदमै सुन्छु। आइसो त तपाईँको कुरा चाहिँ सुन्नु
थुतुन चाहिँ जेसुकै मन परी छाडा छाडा बोल्दाखेरि हाम्रो घरमा पाहुना आएको हुँदैन।
एउटा कुरा म भनौँ, एउटा कुरा भनौँ, एउटा कुरा तपाईँ होइन, सहने होइन, सहने होइन, सहने होइन, सहने होइन।
लु भन्नु तपाईँ सहन सक्नुहुन्छ, तपाईँ सहन सक्नुहुन्छ। यहाँ उसको घरभित्र खान्थ्यो, कुट्थ्यो, बुढीलाई कुट्थ्यो, झगडा गर्थ्यो, जे गर्थ्यो त्यो हामीलाई मतलब भएन। यत्रो दिनदेखि त्यही गरिरहेको थियो। अब त्यो दिन चुप लागेर अब त्यो दिन बुढीलाई कुटिरहेछ, दिउँसैदेखि रातिदेखि घरि यो टर्च बाल्यो, छोरी पनि भर्यो।
थपिराख्यो भाइ, थपिराख्यो, मतलब धेरै सह्यो भाइ। तपाईँ आउनु भएन,
त्यसो भए त एउटा कुरा म भनौँ, यदि एउटा कुरा भनौँ, के कुरा भने कतिपय रोल हो कि छिमेकीको पनि हुन्छ।
मन परी बोल्छ यसरी हामीलाई नै थुतुन चलाउँछ भने हामी
यदि त्यहाँनिर कुट्दाखेरि त्यहाँको आन्टी होइन सुइँ यहाँ कुदेर आउनु पर्थ्यो नि त, किन उहाँ चाहिँ जानुभयो त?
अनि अन्त
छिमेकीको अगाडिदेखिको रिलेसनसिप राम्रो हुन्थ्यो, सम्बन्ध केही न केही सुमधुर हुन्थ्यो भने नि त्यहाँबाट यहाँ आउँथ्यो क्या मान्छे, उतै आन्टीको घर पारै जाँदैन थियो क्या।
हामीलाई हो,
त्यस कारणले
तपाईँहरूले
त्यही मिलाउन आइदिएको हो, त्यही मिलाउनै आइदिएको हो।
एउटा कुरो यहाँ सुन्नु। अब अशोक दर्जीको बाबु आमालाई कुट्न छोरीलाई आइलाओस्, हामी जान्दैनौँ, मरोस् मारोस् हामी जान्दैनौँ।
अनि अशोक दर्जीलाई त के अरे, अशोक दर्जी यहाँनिर दर्जी आउँछु भनेको भए त हामी यो घरै दिने थिएनौँ रे बनाउन भन्ने बना त।
भोलि हामीलाई मन परी बोल्यो भने चाहिँ अब चाहिँ मिडिया सिकेन थुतुनै भन्छ।
आन्टी सुन्नु, म तपाईँलाई सिधा है यसरी भन्छु है, मैले तपाईँलाई नाना थरी गाली गरेँ, अब तपाईँले मलाई नाना थरी गाली गर्नुभयो भने नि तपाईँले मलाई छुन पनि पाउनु न, मैले तपाईँलाई छुन पनि पाइनँ।
अब चाहिँ बोल्यो सिधा मैले यसलाई धेर किन भन्छ म गाली गरिनँ भने हामीले गाली गरेपछि उसलाई छाडा बोलेर गरेनौँ, हात अहिलेसम्म चाहिँ पाइएन होइन भने थुतुना चलाइराख्नु भनेर कुटे।
संसारमा नियममा तपाईँ पनि गाली गर्नु, उसले नि गाली गर्यो भने हात हाल्न कहीँ पनि पाइँदैन, कहीँ पनि पाइँदैन संसार, कसैले पनि हात हाल्नु, त्यस्तो डाइलेक्ट नदिनु मिडियाको अगाडि, कसैलाई नदिनु।
मिडियाले हुँदैन, तपाईँले पनि किन खिच्न ल्याउनु भएको?
अह अह सुन्नु न, मैले खिच्न ल्याएको होइन, मैले खिच्न ल्याएको होइन, मैले भन्न खोजेको नि तपाईँ, मैले भन्न खोजेको नि त्यसरी नबोल्नु के,
चलाइराख्नु भएको, खिच्न आउनु भएको।
हात हाल्न पनि पाइँदैन,
हात हाल्न पाइँदैन मात्रै भनेको के, हात नहाल्नु भनेको, मैले आदेशमा आएर हात हाल्नु भने
कानुनको विषयमा त हात हाल्न पाइँदैन सर।
म त्यही गर्न त आएको छु त, त्यही गर्न
यही नै यस्तो रहेछ, मान्छे कुटेर मार्न छोडिदिनु पर्ने रहेछ तपाईँहरूको लागि। यही होइन?
होइन होइन
कसरी होइन? मान्छे मर्न आँटेको छ भने, मान्छे मर्न आँटेको छ भने के गर्नु?
एकछिन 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 एकछिन।
हात चाहिँ मलाई कसैले छोयो भने नि यहाँ
यहाँ कसैले कसैलाई छुँदैन कि दाइ, कसैले कसैलाई छुँदैन होइन।
त्यस्तो क्या हात छुने होइन। म तपाईँलाई भन्दैछु, सुन्नु,
मान्छे उहाँ मर्न आँटेको छ, साँझदेखि खेदेको खेदै छ, छोराछोरी बच्चा बच्चा भनेर खेदेको खेदै छ।
अहिलेसम्म बिरामी भएको
सबैजना बसेर कुरो गरे।
तपाईँ बिरामी अशोक दर्जीको घर कतिवटा हुनुहुन्छ? अशोक दर्जीको घरमा कतिवटा हुनुहुन्छ? एकछिन, अशोक दर्जीको घरमा कतिवटा हुनुहुन्छ?
कस्तो रुम?
एकछिन।
म अहिलेसम्म पसेको छुइनँ, म पसेको छुइनँ।
यस अशोक दर्जी घरमा कतिवटा रुम छ?
किन भन्दा किन भन्नु त थाहा छ?
चारटा। समाजमा छिमेकी भएर अरबबाट एउटा मान्छेले पसिना गरेर पैसा दिन्छ अनि छिमेकीको घर बन्दैछ, कोठा छिर्नु भएको छैन, अनि तपाईँ मलाई भन्नुहुन्छ अशोक दर्जीलाई बचाउने भनेर।
एकछिन एकछिन म भन्दैछु तपाईँलाई, म एकछिन एकछिन तपाईँ मात्रै नबोल्नु, तपाईँ मात्रै नबोल्नु, एकछिन मेरो कुरा पहिला सुन्नुहोस् तपाईँ।
मर्न दिनुहोस् न, तपाईँलाई कसले पक्रेर लिएर जान्छ?
ए प्रभु, मेरो कुरा सुन्नुहोस्।
मर्न दिनु परेन।
म बुढी हो, मान्छे के तपाईँले के गर्नुहुन्छ? पहिला कुरो सुन्नु, पहिला तपाईँ कुरो सुन्नु दाइ। एकछिन है, के तानेको कसले हात कसैले कसैलाई हात हाल्नु, पहिला मेरो कुरो सुन्नु। कसैले कसैलाई हात मेरो कुरा सुन्नु, मेरो ए प्रभु, हामी झगडा, मेरो कुरा सुन्नु न तपाईँहरू कुरा सुन्नु। एकछिन
हामी
हाम्रो कुरा सुन्नु,
तपाईँ नै बिचमा
होइन, बस्ने कुरा त्यसो होइन, बसेर कुरो गरौँ न। के भन्नु अहिले महिलाहरू छ नि, होइन बाबुराम महिलामाथि दुर्व्यवहार भइरहेछ, आक्रमण भइरहेछ। यो घर समिति बनाउँदाखेरि पनि कार्य हो यो, बुझ्नु भएन? एउटा
हामीले यहाँ एउटा सल्लाह गर्नु
तपाईँ
सुन्नु न दिदी, ए सुन्नु न, जानु यहाँ दिदीले पनि
होइन, तपाईँ जस्तो हो, त्यो अशोक दर्जीको बाबु पनि त्यस्तै हो, उहाँ पनि त्यस्तै हो, म पनि त्यस्तै हो कि।
त्यही भएर हामी बसेर
बसेर कुरो गर्नु न। कुरो सुरुदेखि मेन कुरो भनेको के हो, सुरुदेखि जानु न। त्यही त मेन कुरो सुरुदेखि गर्नु क्या।
हाम्रो आन्टी हुनुहुन्छ होइन,
भन्नु न, होइन हामी झगडा पनि गर्नु छैन, केही पनि गर्नु छैन।
म तपाईँलाई सुन्नु न, म अघि पनि आन्टी यही
उसको मुख सम्हालिदिनु बास भइगयो।
बिस्तारै बोल्नु, बिस्तारै।
तपाईँ दुईजना तपाईँ अनि अर्को दिदी कहाँ हुनुहुन्छ? दिदी यता आइस न एक सेकेन्ड।
हो नि, अनि जतिखेर आयो अनि छेत्री बाहुन छिमेकी खराब
नबोल्ने
यहाँ नि दाइ होइन, यहाँ
ल अब हामी
जातीय हिसाब जाने हो कि अस्ति सुरुदेखि यहाँ त्यही चल्ने हो। हामी समाधान गर्दैछौँ होइन, हामी त्यो जातीय हिसाब हो। किन भन्दा बाहुन गाउँका, छेत्री गाउँका, लिम्बू गाउँका, दमाई गाउँका यो भन्ने कोही होइन, सबैलाई काट्यो एउटै रगत आउँछ कि।
सबैले काट्नु एउटै रगत आउँछ।
अब सल्लाह गर्ने,
सल्लाह गर्नु, सल्लाह गर्नु पर्छ।
सल्लाह गर्ने,
सल्लाह के गर्छ? सल्लाह गर्नु।
सल्लाह गरौँ।
एउटा कुरो के हो भन्दाखेरि यहाँ के भएको त, आखिर के भएको भन्ने कुरा होइन, त्यही बुझ्नको लागि उहाँ आउनु भएको काठमाडौँबाट।
सल्लाह यहाँ मेन कुरो के होइन?
बोल्नै नदिने, सुन्नै नदिने हामी भनिरहेको छौँ त, म सम्झाइदिन्छु भनिरहेको छु।
181 वर्ष कहाँ
म त
अब त्यसले कुट्नु, त्यसले मार्नु, हामीले
होइन, म त
के भन्नु?
म तपाईँहरू तिनजनालाई
होइन, हामीहरूलाई भर्खर आयो, केही थाहा छैन।
अर्काको घरको झगडा लिएर अर्काको घरमा बसेर विवाद गर्ने होइन, बाटोमा।
किन थुप्रिएको आफै सबै पर्छ, किन थुप्रिएको छ अनि त्यसो?